सेवारो सलाम फेपुल्ला जोरले सबैजनालाई welcome छ आजको मेरो नयाँ ब्लगमा है, स्वागत छ। आज चाहिँ म एकछिन झन्डै लडे लडे झन्डै लडे यार, आइया सुरुमै यस्तो भएर के भयो, त्यता छिप्लेको हो, यस्तो त नहुनु पर्ने। आज चाहिँ म एकछिन उता पर त्यहाँ जानु छ र हिँड्दैछु है, बोलाइयो त्यहाँ साथीको बोलाइयो जाँदैछु। बोलाइयो भन्दा पनि बाहिर नै भेटिन्छ। सो हेरौँ आजको भ्लग के कस्तो हुनेछ, हेर्दै गर्नु होला। हेरिसकेर मलाई एउटा सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चेक गरेर अलमा राखिदिनु होला पनि भन्न चाहन्छु। अनि please like, comment, share and subscribe गर्न नबिर्सनु होला भन्दै अब आजको भ्लग सुरु गरौँ है त गाइज। म चाहिँ यहाँ अहिले गार्डनमा आइसकेँ, पछाडिको क्यामेरा खोलेर देखाउन सायद मिलेन। म यहाँ बस्छु, यहाँ बसेर चाहिँ अनि टक्कसँगले यहाँबाट चाहिँ लामो भिडियो बनाउनु पऱ्यो, माथि डाँडामा गएर भिडियो बनाउनु पऱ्यो। गार्डनको भ्यू राम्रो देखिन्छ नि त माथिदेखि तल जानु पऱ्यो भनेर सोचेको, तर यहाँ साला यिनीहरू अरबीको बुढीहरू रहेछ, यिनीहरूको अनुहार देखाउन मिलेन, त्यही भएर मैले यहाँ भिडियो बनाइनँ गाइस। त्यही पनि हेरौँ अब माथि डाँडामा मिल्छ भनेदेखि म बनाउने कोसिस गर्छु, डाँडामा मिलेछ भनेदेखि। त्यति धेरै मान्छे त छैन, पातलो पातलो छ, तर हेरौँ। गार्डन चाहिँ यस्तो छ है। ल हेर यहाँ केटाहरू क्रिकेट खेलेको, पुरै क्रिकेट खेल्दैछन् यहाँ सब। के भन्छ क्रिकेटमा को छ हौ? लागेन लागेन, केटाहरू यहाँ क्रिकेट खेल्दैछन्। पाकिस्तानी भर्सेस इन्डियन होला सबै, तर पाकिस्तानी पाकिस्तानी जस्तो छ। अहिले चाहिँ हानेकै हो केटोले। ल यो क्रिकेट खेलेको देखिहाल्नु होला, गार्डन यस्तै छ यहाँ। मैले चाहिँ एउटा अहिले चाहिँ क्रिकेट खेलेको हेरिहाल्नु भयो होला होइन, त्यहाँ देखिहाल्नु भयो नि क्रिकेट। अलिकति भेट्नु हुँदैन, पाकिस्तानीहरूको क्रिकेट जमिहाल्छ यहाँ होइन। मै मात्रै एउटा नेपाली एकलकाटे पऱ्यो मासला, सबैजना रक्सी खान बिजी हुन्छन्। छन् त छन् नेपाली दाईहरू पनि, कोही रक्सीतिर बिजी हुन्छन्, कोही बुढीको डरले क्यामेरामा देखिन मान्दैनन्, कोही क्यारम बोर्डतिर व्यस्त हुन्छन् होइन। छन् त छ नेपालीहरू यहाँ पनि, तर म चाहिँ अब अलिकति अनौठो परेँ, त्यही भएर कोही नै भएन साथीहरू पनि। एउटा यहाँ केक लिएको छु, यो केक खान्छु। अनि यहाँ बाइसन लिएको छु, बाइसन पिएर अनि यो खाइसकेर चाहिँ अनि फेरि बाटो तताउनु पर्ने हुन्छ मैले। सो हेर्दै गरौँ गाइज के कस्तो हुन्छ आजको भ्लग। खासै राम्रो हुन्छ जस्तो लागेन मलाई, तर राम्रै हुन्छ। यहाँ पो मान्छे भएर मैले भिडियो नबनाएको त अरू ठाउँ त भिडियो बनाउनु मिलिहाल्छ नि होइन। ल हेरौँ गाइज के कस्तो हुनेछ है त। ए मैले चाहिँ यस्तो खालको केक लिएको छु, आया यस्तो खालको चाहिँ केक लिएको छु। अब यसरी मुखमा हाल्छु, मिठो मिठो खालको रहेछ हौ केक त। बाहिरको नजारा यस्तै छ आजको। अब बसेर खाइ पनि सक्यो, यस्तो राम्रो आनन्द पिसफुल ठाउँमा बसेर खाइ पनि सक्यो होइन। अब चाहिँ म ऊ माथिको डाँडामा जान्छु होला। त्यो डाँडा यता क्यामेरा फर्काएर देखाउनै नमिल्ने ठाउँमा छ होइन, त्यही भएर त्यो डाँडामा जान्छु होला। अनि डाँडामा गए पछाडि चाहिँ भेट्नुपर्छ है त गाइस। ल ल त गाइस, म चाहिँ अहिले डाँडामा चढ्दैछु। डाँडाको नजारा चाहिँ यस्तै छ। अरे अगाडिको क्यामेरा पो रहेछ यार। ल त गाइस, म चाहिँ अहिले डाँडामा आइसकेको छु। डाँडाको नजारा चाहिँ यस्तै छ है। यता म चाहिँ आधीमा अलिक थोरै आइसकेको छु। गार्डनको नजाराहरू यस्तै छ यहाँनिर। अझ पनि म माथि माथि नै जान खोजिराखेको छु। म माथि नै जाँदैछु। माथि नै पुगेर मजाले आनन्दले भ्यू देखाउँछु तपाईँहरूलाई है गाइस। म चाहिँ अहिले सही जग्गामा आइसकेको छु, ठाउँमै आइसकेको छु। यहाँदेखि एकदम दामी भ्यू देखिन्छ। म पहिला यतातिरको देखाउँछु, त्यस पछाडि यताको देखाउँछु है त। यताको भ्यू चाहिँ बबाल दामी छ होइन। यो गार्डन तलतिर गार्डनहरू छ, हेर्नु त मेरो पछाडि यस्तो बबाल भ्यूहरू छ यतातिर चाहिँ। म यो डाँडामा आउनुको कारणै यही हो कि पिसफुल एकदम बबाल दामी ठाउँ छ। माथि डाँडादेखि तल हेर्दा चाहिँ एकदम दामी देखिन्छ। अनि यहाँ यता बाहिर गार्डनको ल हेरौँ त, यहाँ यस्तो दामी पिसफुल ठाउँ छ। यहाँ भाइहरू फोटो खिच्दैछ बिचरा, एउटाले जुत्ता तलै छोडेर आएर बित्नु छ बिचराको। यस्तो दामी ठाउँ छ होइन, हेर्दैछु यस्तो बबाल ठाउँहरू छ होइन। ल थोरै जुम पनि हानिदिनु पऱ्यो। ल हेर्नु त कस्तो बबाल ठाउँ छ। वा, यस्तो ग्रिनरी एकदम दामी पिसफुल ठाउँ छ होइन। यहाँ चाहिँ भाइहरू फोटो खिच्दैछ। यता तल माथितिरको भ्यूहरू ल हेरौँ त बबाल दामी छ होइन, सुपर छ। यता ऊ पर पर मान्छेहरू बसिरहेछन्, मान्छेहरू बसेको चाहिँ ननिकाल्थ्यौँ। यता कालो पहाड त्यस्तै बबाल छ होइन। ठाउँ एकदम सुपर छ। अब म मेन आउनुको चाहिँ यहाँको भ्यू देखाउनको लागि पनि आएको हो, तपाईँहरूलाई भ्यू देखाइदिनु पऱ्यो भनेर पनि आएको हो होइन। यहाँको भ्यू देखाइदिनु पऱ्यो भनेर पनि आएको। यतापट्टि यस्तै छ, घामको टक्कै परेको छ होइन। यता चाहिँ यतापट्टिको भ्यू हेर्नु पऱ्यो भने चाहिँ घरै घर छ, ऊ परसम्म घरै घर छ, कालो पहाडहरू होइन। ल हेर्नु न यहाँ पहाडहरू यस्ता छन्, यताका पहाडहरू सर यस्तो पहाडहरू छ यताको चाहिँ। आमामामामामा सही हो, सही हो। ल बबाल दामी दामी सुपर सुपर ठाउँमा आइपुग्यो। अब म चाहिँ यहाँदेखि तल झर्छु होला होइन, तल झर्छु म चाहिँ यहाँदेखि तल। अनि पर जानु छ, त्यहाँनिर काम पनि छ होइन, काम पनि छ। विशेष त तपाईँहरूलाई यो ठाउँ देखाउनको लागि पनि आएको। यो ठाउँ ऊ परसम्मको म थोरै जुम गरेर देखाउँछु ल यताको। ल हेर्नु त यस्ता यस्ता ठाउँहरू छन् यहाँ चाहिँ होइन। ल पहाडहरू देख्नुभयो नि कस्तो छ पहाड, आमामा हावाले के। ल हेर्नु त सर अब बबाल दामी देखेको छ नि होइन। ल यस्तो बबाल दामी सर गाडीहरू कुदिरहेको छ। ल यहाँको ठाउँ चाहिँ यति नै आयो यहाँ आज यो। अब म यहाँदेखि त्यो तल झर्छु, तल झरेर पर जानुपर्ने काम छ। हेरौँ अझै पनि यस्ता राम्रा राम्रा ठाउँहरू धेरै छन्, देखाउन मिल्न सक्ने ठाउँमा म गएर देखाउने छु हजुरहरूको लागि अनि मेरो लागि पनि। मलाई पनि माया गरेर एउटा सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ हजुरहरूसँग मैले यति दुःख मेहनत गरिराखेको छु। प्लिज एउटा सब्सक्राइब र एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनु होला है त भन्दै फेरि भेट्नुपर्छ अर्को ठाउँमा। अहिले काम सकेर म फर्किँदैछु रुममा। गर्मी भयो, टोपी सोपी खोलेको, बेलुका पनि भयो, चस्मा सस्मा यहाँ भिरेको। अहिले यो चाहिँ गार्डनमा आएको छु, यहाँ चाहिँ गार्डन छ। म काम सकेर म रुमतिर फर्किँदैछु। अब रुममा पनि हेरौँ, यस्तो यस्तो ठाउँहरू धेरै जाने बाटोमा यस्तो यस्तो ठाउँहरू धेरै भेटिन्छ। सो के कस्तो हुन्छ हेर्दैछु म। हेर्नु गार्डनहरू कति राम्रो छ होइन गार्डनहरू। यहाँ अहिले मान्छे कोही थिएन र मैले भिडियो बनाएको। हस् त गाइस, फेरि भेटौँला अर्को ठाउँमा। अब म रुममा जाँदैछु, हेरौँ अर्को ठाउँ पनि धेरै राम्रो राम्रो ठाउँहरू छ, म भिडियो बनाउँदै बनाउँदै जानेछु है त गाइस। अहिले चाहिँ म यस्तो ठाउँमा आएको छु। त्यो डाँडामा जान साह्रै लास्टै मन छ मलाई, तर त्यो डाँडामा खोइ जान पाइन्छ कि पाइँदैन थाहा छैन, तर जान पाइयो भने चाहिँ म त्यो डाँडामा जानेछु है। हेर्नु त त्यो डाँडा यहाँनिर छ नि, यो लाइटिङहरू बलिरहेछ नि डाँडामा, हो त्यो डाँडामा जाने मन छ क्या मलाई, बिस्तारै स्लोमा है। हो यो डाँडा जाने मन छ क्या मलाई, तर कहिले जान पाउँछु थाहा छैन। ल यहाँदेखि चाहिँ सर सबै डाँडै डाँडा छ हौ, यो डाँडै डाँडा छ। अब म चाहिँ रुम फर्किँदै गरेको, रुममा पुगेपछि अब रुम फर्किँदै गरेको, त्यही भएर अब रुम कहाँ कहाँ चाहिँ अब भिडियो गर्छु, राम्रो राम्रो ठाउँ पाएँ भने गर्नेछु पक्कै पनि होइन। ठाउँ त राम्रै छ यहाँ, हेर्नु न यस्तो दामी ठाउँ छ। म भर्खर त आधी बाटोभन्दा पनि कममा आइपुगेको छु। कतिखेर रुम पुग्छु होला त नि, राति भइसक्यो यार, पुरै बत्तीहरू बलेको देख्नुहुन्छ नि, राति भइसक्यो। रुममा गएर खानासाना बनाउनु छ, कतिखेर म रुममा पुग्छु होला र भात पकाउनु। गाइज तनाव भयो नि त हो, तनाव। अब चाहिँ तर बाटो पनि ओह्रालै ओह्रालो छ, छिटै पुग्छु होला है त। ल गाइज रुममा पुगेर भेटौँला, हस् त गाइज।